Hi, good morning to all of you. So आज हामीले यो बिल्डिङ इलेक्ट्रिशियन र इन्डस्ट्रियल इलेक्ट्रिशियनको पार्ट 7 मा छौँ। योभन्दा अगाडि मैले 6वटा पार्टहरू बनाएर तपाईहरुलाई दिइसकेको छु, युट्युबमा फ्री एभाइलेबल छ र त्यो भिडियोहरूमा मैले यस्तै इक्जाममा सोधिसकेको बिल्डिङ इलेक्ट्रिशियन र इन्डस्ट्रियल इलेक्ट्रिशियनको न्युमेरिकलहरूलाई सोल्भ गरेको छु। र यसपालि पनि 2082 माघमा यो बिल्डिङ इलेक्ट्रिशियन र इन्डस्ट्रियल इलेक्ट्रिशियन लेभल 3 लाई केही न्युमेरिकलहरू सोधेको छ। तपाईले यस्तै इन्डस्ट्रियल इलेक्ट्रिशियनको क्वेसन नम्बर 4 र क्वेसन नम्बर 7 मा हेर्न सक्नुहुन्छ, दुईटा न्युमेरिकल रहेको छ। त्यस्तै हाम्रो बिल्डिङ इलेक्ट्रिशियनमा पनि तपाईले हेर्न सक्नुहुन्छ माघ 2082 को, यसमा पनि जम्मा हाम्रो एउटाको न्युमेरिकल सोधेको छ क्वेसन नम्बर 10 मा। सो यो न्युमेरिकलहरूको बारेमा हामीले डिस्कसन गर्छौँ, तीन चारवटा न्युमेरिकलको बारेमा पार्ट 7 मा। र यदि तपाईहरुले योभन्दा पहिलेको भिडियोहरू 6वटा जुन मैले पार्ट बनाएर हालेको छु त्यो हेर्नु भएको छैन भने त्यो भिडियोको लिंक यो भिडियोको डिस्क्रिप्सनमा हालिदिनेछु। यो भिडियो हेरिसकेपछि तपाईहरुले त्यो भिडियो पनि गएर हेर्नुहोला, तपाईहरुको लागि यो इक्जाममा हेल्पफुल हुन्छ। यो हाम्रो क्वेसन रहेको छ 100 केभिए 400 volt 0.8 power factor 50 hertz 3 phase synchronous मोटरले लिने करेन्ट र स्पिड पत्ता लगाउनुहोस्। सो यसमा हामीले दिएको डाटा अनुसार हामीले यसमा लेख्नु होला गिभेन डाटा, जुन दिएको डाटा छ सबैभन्दा पहिले हामीलाई एपारेन्ट पावर यसमा दिएको छ। एपारेन्ट पावरलाई हामीले यसले डिनोट गर्छौँ। सो यस इक्वल टु भयो 100 केभिए। मैले कसरी थाहा पाएँ यो एपारेन्ट पावर हो भनेर, यसको जुन युनिट हुन्छ त्यो केभिए किलो भोल्ट एम्पियरमा भएकोले मैले थाहा पाएँ कि यो एपारेन्ट पावर हो। त्यस्तै हामीलाई अर्को भोल्टेज दिएको छ, यो जुन भोल्टेज रहेको छ यो लाइन भोल्टेज हो, यसलाई मैले भिएल ले डिनोट गरेँ। सो यो हाम्रो 400 भोल्ट दिएको छ। त्यसपछि हामीलाई पावर फ्याक्टर दिएको छ। सो पावर फ्याक्टरलाई मैले कोस फाइले डिनोट गरेँ, यो हाम्रो 0.8 रहेको छ। त्यस्तै हामीलाई फ्रिक्वेन्सी दिएको छ, यसलाई एफ ले डिनोट गरेको छ, यो हाम्रो भयो 50 हर्ट्ज। र हामीलाई करेन्ट निकाल्न भनेको छ, करेन्ट निकाल्न हामीलाई भनेको छ। सो यसलाई आई ले डिनोट गरौँ वा आइएल ले डिनोट पनि गर्न सकिन्छ। सो यति इक्वल टु what, हाम्रो केस रहेको छ थ्री फेज सिंक्रोनियस मोटरको, हैन। अब हामीले के लेख्नु पर्ने त, यहाँ लेख्ने अब सूत्रानुसार। सो सूत्र यसको के छ एपारेन्ट पावरको, S equal to root under 3 VL IL, cos phi हुँदैन यसमा है, एपारेन्ट पावरमा हुँदैन, एक्टिभ र रियाक्टिभमा मात्रै हुन्छ। सो हाम्रो यो फर्मुला हो, यो फर्मुलाको हिसाबले हामीलाई अहिले के के दिएको छ, यसको भ्यालु दिएको छ, त्यसपछि भिएल को भ्यालु दिएको छ, आई निकाल्नु पर्ने हुन्छ। So IL equal to S by root under 3 into VL। अब भ्यालु यसमा पुट गर्नुहोस् त, यसको भ्यालु हामीलाई दिएको छ 100 इन्टु केभिए, के भनेको किलो, सो के को भ्यालु हुन्छ 10 to the power 3 root under 3, अनि भिएल भनेको कति छ त 400 हामीलाई क्वेसनमै दिएको छ। अब यसको सोल्युसन गर्नुहोस् त, यो कति हुन्छ, हाम्रो भ्यालु आयो 144.33, 144.33 एम्पियर। सो यो मोटरले खाने करेन्ट भनेको 144.33 भयो। अब हामीले के पत्ता लगाउनु पर्छ, स्पिड। सो यहाँ लेख्नु होला, फेरि हामीले स्पिड पत्ता लगाउँदाखेरि स्पिडलाई NS equal to 120 F बटे P हुन्छ। सो F भनेको फ्रिक्वेन्सी भयो र P भनेको के भयो त नम्बर अफ पोल, यो मेसिनको नम्बर अफ पोल। जस्तै यसको केसमा अहिले हाम्रो थ्री फेज सिंक्रोनियस मोटर दिएको छ भने त्यो मोटर कति पोलको हो त्यसलाई यसले P ले हामीले डिनोट गर्छौँ। सो यसमा हामी फर्मुला युज गरेर यसको सोल्भ गर्दाखेरि 120 इन्टु F, F भनेको के हो फ्रिक्वेन्सी, सो फ्रिक्वेन्सी हामीलाई 50 हर्ट्ज दिएको छ र नम्बर अफ पोल हामीलाई क्वेसनमा नम्बर अफ पोल पनि दिएको छ। यो क्वेसनलाई तपाईहरुले थोरै सच्याउनु होला। यो हाम्रो थ्री फेज फोर पोल रहेको छ। सो यसमा नम्बर अफ पोल हाम्रो कति भयो त 4 भयो। अब यसलाई हामीले सोल्युसन गर्दाखेरि यहाँ क्यालकुलेटरमा यो भ्यालुलाई थिचौँ, यो कति आयो 1500 RPM, RPM भनेको रिभोल्युसन पर मिनट, यो स्पिडको युनिट रहेको छ। सो हामीले NS equal to 120 F by P को फर्मुला लगाएर यसको स्पिड पनि हामीले पत्ता लगाइसक्यौँ। सो यो थ्री फेज सिंक्रोनियस फोर पोल मोटरले यस करेन्ट खाने भनेको 144.33 33 एम्पियर र यसको स्पिड तपाईँको 1500 आरपिएम रहेको छ। र यहाँबाट तपाईँहरूलाई यो क्लियर भएको होला। अब हामीले अर्को न्युमेरिकल पनि गरौँ। अर्को हाम्रो क्वेसन रहेको छ, एउटा 10 एचपी को 3 फेज इन्डक्सन मोटरको सप्लाई भोल्टेज 400 भोल्ट रहेको छ, पावर फ्याक्टर 0.8 रहेको छ भने उक्त मोटरमा कति करेन्ट प्रवाह हुन्छ निकाल्नुहोस्। यो पनि एकदमै सजिलो रहेको छ। सो यसमा हामीले अर्को एउटा एक्टिभ पावरको फर्मुला लगाउँछौँ 3 फेजको र हाम्रो यो न्युमेरिकल सोल्भ हुन्छ र एकदम एउटै फर्मुलामा सोल्भ हुन्छ। यो पनि हाम्रो इन्डस्ट्रियल इलेक्ट्रिसियनको 2082 माघमा सोधिसकेको क्वेसन नै हो। सो हामीले यसको सोल्युसन गरौँ। जुन गिभेन डाटाहरू दिएको छ, गिभेन डाटा के के दिएको छ, हामीलाई पावर दिएको छ। सो पावर हामीलाई कति दिएको छ, 10 एचपी। सो 10 इन्टु 746 गरियो भने यो हाम्रो वाटमा आउँछ। सो यो कति हुन्छ, 4760 वाट, ठिक छ। त्यसपछि यसको भोल्टेज दिएको छ, भोल्टेजलाई हामीले भीले डिनोट गरौँ र यसको भोल्टेज दिएको छ 400 भोल्ट। त्यसपछि पावर फ्याक्टर भनेको कोस फाइले यसलाई डिनोट गरौँ, यो रहेको छ 0.8। अब यो डाटाहरू हामीले दिएको छ र यो मोटरबाट, इन्डक्सन मोटरबाट करेन्ट कति फ्लो भइरहेको छ यसलाई हामीले आईले डिनोट गरौँ। अब सूत्र अनुसार, सो सूत्रबाट हामीले यो फर्मुला लगाउने, P equal to root under 3 VL IL cos phi। यहाँबाट हामीलाई के दिएको छैन भने IL को भ्यालु दिएको छैन। So IL equal to P by root under 3 into VL into cos phi को भ्यालु हामीले राख्ने। अब भ्यालु पुट गरौँ त। सो P को भ्यालु कति छ त, 7460 divided by root under 3 into 400 अनि cos phi को भ्यालु 0.8 रहेको छ। यसलाई हामीले क्यालकुलेट गरौँ। यो हाम्रो आयो 13.45 एम्पियर, 13.45 एम्पियर। सो तपाईहरुले पनि यसलाई न्युमेरिकललाई सोल्भ गर्नुहोला र हेर्नुहोला यही एन्सर आउँछ कि फरक आउँछ है। क्यालकुलेसन अब कुनै बेला मिस्टेक पनि हुन सक्छ, त्यही भएर प्रोसेस एकदमै ठिक छ, क्यालकुलेसन पनि ठिकै छ, तर पनि तपाईहरुले एकचोटि क्रस चेक गरेर हेर्नुहोला। सो यो क्वेसनको एन्सर हामीले निकालिसक्यौँ। अब अर्को क्वेसनको बारेमा पनि हामीले डिल गरौँ। यसमा जुन फिगर दिएको छ यो पनि इन्डस्ट्रियल इलेक्ट्रिसियनको लेभल 3 को यसपालिकै क्वेसन हो। सो यो हाम्रो क्वेसन रहेको छ। यो हामीलाई क्वेसन दिएको छ कि तल दिएको सर्किटमा करेन्टको भ्यालु कति हुन्छ पत्ता लगाउनुहोस् र यसमा हामीले 10 ओम र 10 ओम प्यारललमा दिएको छ र यो हाम्रो अर्को सिरिजमा 5 ओम दिएको छ र अर्को हामीलाई यहाँ भोल्टेज पनि दिएको छ 50 भोल्ट र यसबाट करेन्ट कति फ्लो हुन्छ त्यो हामीलाई सोधेको छ। सो सबैभन्दा पहिले हामीले यो रेसिस्टेन्स वाला पार्ट वा इम्पिडेन्स वाला पार्टलाई हामीले सोल्भ गर्छौँ। सो यो दुईटाको हामीले पहिला सोल्भ गरौँ। अब हामी तपाईलाई एउटा कन्सेप्ट के थाहा छ भन्दाखेरि यसको सोल्युसन गरौँ। हामी तपाईलाई एउटा कन्सेप्ट थाहा छ कि यदि हाम्रो प्यारललमा रेसिस्टेन्स सेम छ भने हामीले जतिवटा जुन भ्यालु हुन्छ त्यो value divided by number of connected resistance in the parallel. So यदि भ्यालु सेम छ भने, सो यसमा भ्यालु अहिले सेम छ 10 ओम 10 ओम र कनेक्टेड कतिवटा पाथ छ भन्दाखेरि दुईवटा। सो यो हाम्रो के हुन्छ आर बाई एन हैन। सो are भनेको रेसिस्टेन्स हाम्रो 10 ओम रहेको छ र कतिवटा नम्बर कनेक्टेड छ त दुईवटा। सो यो हाम्रो भयो 5 ओम। र यसलाई मैले अब डायग्राममा बनाउँदाखेरि यसरी बनाएँ। सो अब हाम्रो यो 5 ओम भयो र यो अलरेडी 5 ओम छँदैछ। यहाँबाट करेन्ट अहिले पनि आई गइरहेको छ, हामीलाई थाहा छैन र यसको भोल्टेज रहेको छ हाम्रो 50 भोल्ट। सो यहाँबाट हामीले यो डायग्राम क्रिएट गरियो। अर्को अब हामीले आर इक्विभ्यालेन्ट भनेको टोटल रेसिस्टेन्स निकाल्दाखेरि यो कति हुन्छ, आर सिरिज वा आर सिरिजै गरौँ। So R series equal to हुन्छ यस्तै यो 5 र यो 5 रहेको छ, सिरिजमा हाम्रो के हुन्छ जोडिन्छ। सो R1 plus R2 भनेको 5 प्लस 5 भनेको यो 10 ओम भयो। यसलाई मैले सर्किटमा ड्र गर्दाखेरि यसरी ड्र गरेँ। यहाँबाट हाम्रो करेन्ट गइरहेको छ र यो हाम्रो भयो 10 ओमको रेसिस्टेन्स र यो 50 भोल्ट यसमा सप्लाई गरिएको छ है। सो यति कुरा हाम्रो तपाईले हेरिसक्नु भएपछि अब हामीले के गर्ने त, अब सूत्र अनुसार हामीले अब करेन्ट निकाल्ने। करेन्ट is equal to के हुन्छ, I equal to V by R, यो फर्मुला हो।
याद छैन भने तपाईहरुले याद गर्नुहोला। सो भोल्टेज अहिलेको केसमा हामीलाई 50 दिएको छ र रेसिस्टेन्सको भ्यालु दिएको छ, हामीले निकालियो हैन सिरिजमा वा टोटल रेसिस्टेन्स निकाल्दाखेरि हाम्रो 10 ओहम आयो। सो 10 डिभाइडेड बाई 15 गरियो भने यो कति हुन्छ? 5 एम्पियर। सो यो सर्किटमा बग्ने करेन्ट भनेको कति हो त? 5 एम्पियर। सो यति करेन्ट हाम्रो बगिरहेको छ सर्किटबाट। यो नै हाम्रो यसको के भयो त? आन्सर भयो। अर्को पनि यो सर्किटसँगै रिलेटेड एउटा नम्बरिकल दिएको छ, त्यो पनि एकदमै इन्ट्रेस्टिङ रहेको छ। त्यसमा तपाईलाई यो सर्किट यसरी ड्र गरेर त दिएको छैन, यो पनि हाम्रो इक्जाममा सोधेकै क्वेसन एउटा रहेको छ, एकदम इम्पोर्टेन्ट र अलिकति तपाईहरुलाई सोच्न यसले बाध्य बनाउँछ। सो यो हाम्रो नम्बरिकल के रहेको छ भने a resistor of 50 ohm is connected in series to the parallel combination of the three resistor. यसको मतलब के भयो भने हाम्रो तीनवटा रेजिस्टर रहेको छ, 20 ओहम, 45 ओहम र 90 ओहमको, जुन केमा छ त? प्यारललमा छ र यो प्यारललसँग हाम्रो 50 ओहम रेसिस्टेन्सको एउटा सेरिज रेजिस्टेन्स पनि जोडिएको छ। अब यो पावर यसको कति कन्ज्युम भइरहेको छ 50 ओहम रेजिस्टरमा, त्यो हामीलाई सोधेको छ हैन। र त्यसपछि यदि सोर्स भोल्टेज कति रहेको छ, यसको सोर्स भोल्टेज यदि हामीले 230 राख्यो भने यसको पावर कति कन्ज्युम गर्छ 50 ओहम रेजिस्टेन्समा, त्यो हामीलाई सोधेको छ। अहिले तपाईहरुलाई सायद बुझ्न गाह्रो पनि भइरहेको छ होला, तर जब म यसको फिगर डायग्राम बनाउँछु तपाईहरुलाई एकदमै क्लियर हुन्छ। सो यसको हामीले सोलुसन गरौँ र सोलुसन गर्दाखेरि सबैभन्दा पहिले हामीले यसको डायग्राम बनाउँ। सो डायग्राममा हामीलाई तीनवटा रेसिस्टरहरू प्यारललमा दिएको छ क्वेसनको हिसाबले हैन। अब यसैको यो तीनवटा प्यारललको सिरिजमा अर्को पनि हाम्रो रेसिस्टर राखेको छ जुन तपाईको 50 ओहमको रहेको छ। यसमा तपाईको एउटा 20 ओहमको, अर्को 45 ओहमको र अर्को हाम्रो 90 ओहमको रहेको छ। तीनवटा रेजिस्टर रहेको छ र यसको भोल्टेज पनि रहेको छ। सो यसको भोल्टेज हाम्रो 230 भोल्ट रहेको छ। अब हामीलाई यसबाट करेन्ट पत्ता लगाउन भन्छ। सो यसको हामीले करेन्ट कसरी पत्ता लगाउने भन्दाखेरि यो जुन तीनवटा प्यारललमा दिएको रेसिस्टेन्स छ त्यसलाई पहिला हामीले सर्ट आउट गरौँ। सो यसको प्यारललवाला हामी फर्मुला लगाउँछौँ। So 1 by R parallel equal to के हुन्छ? 1 by R1, R1 भनेको 20 भयो, त्यसपछि 1 बाई R2 भनेको 45 प्लस 1 बाई R3 भनेको 90। सो यसको तपाईहरुले सोलुसन गर्दाखेरि यो एकदमै सजिलो छ। यसलाई कसरी गर्ने म तपाईहरुलाई सिकाउँछु। यदि तपाईहरुसँग क्यालकुलेटर छ भने क्यालकुलेटरमा यो थिचेपछि आइहाल्छ। सो हामीले के गरियो, यो जुन फर्मुला छ यही फर्मुलालाई सोल्भ गरेर हाम्रो 12 ओहम आयो। अब यही 12 ओहम आएपछि यही जुन हाम्रो क्वेसनमा दिएको अनुसार डायग्राम छ, यो क्वेसनमा दिएको छैन, मैले क्रिएट गरेको हो क्वेसनलाई बुझेर। सो यो क्वेसनको हिसाबले यसलाई हामीले सोल्भ गर्दा, यो प्यारलललाई सोल्भ गर्दाखेरि हाम्रो 12 ओहम आयो हैन। सो यो 12 ओहम र यो 50 ओहम अब केमा आयो? सिरिजमा आयो हैन। सो यसलाई हामीले अब सोल्भ गर्नुपर्दा यसलाई कसरी गर्ने भन्दाखेरि हामीले लेख्नु होला यस सिरिज इक्वल टु यो 12 प्लस यो कति हुन्छ? 12 प्लस 50, यो जोडिन्छ। किन? किनभने सिरिजमा छ। अब सिरिजमा यो जोडियो भने यो कति हुन्छ? 62 ओहम भयो। अब यसैको आधारमा अर्को पनि हामीले डायग्राम यसरी कोर्दाखेरि यो हाम्रो के भयो भन्दाखेरि यति भयो, यो भयो 62 ओहम, यसबाट करेन्ट आइगइरहेको छ, हामीलाई थाहा छैन, र यसको भोल्टेज रहेको छ हाम्रो 230 भोल्ट। यति कुरा तपाईहरुलाई क्लियर भयो। अब हामीले के गर्ने भन्दाखेरि सूत्र लगाउने, सूत्र लगाएर के पत्ता लगाउने भन्दाखेरि टोटल करेन्ट, यो सर्किटबाट कति करेन्ट गइरहेको छ हैन, वा यो सर्किटबाट हाम्रो कति करेन्ट गइरहेको छ त्यो अब हामीले टोटल करेन्ट पत्ता लगाउन सक्छौँ, किनभने हामीलाई टोटल रेसिस्टेन्स पत्ता लगाइसक्यो हामीले हैन। सो लेख्नु होला अब सूत्र अनुसार, यसको सूत्र अनुसार अब के हुन्छ, I equal to V by R equivalent वा आर सिरिज जे लेखे पनि हुन्छ, आर सिरिज लेख्नुहोस् वा आर टोटल लेख्नुहोस्, आर इक्विभ्यालेन्ट जे लेख्नुहोस्। सो यो भयो हाम्रो भी। सो भोल्टेज हामीलाई दिएको छ 230, तपाईँले हेर्न सक्नुहुन्छ। सो यो भयो हाम्रो 230 डिभाइडेड बाई टोटल हाम्रो रेसिस्टेन्स यहाँ रहेको छ 62। सो यसलाई तपाईँले क्यालकुलेट गर्नु त क्यालकुलेटरमा यो कति हुन्छ, 3.70। सो यो हाम्रो सर्किटमा बगिरहेको टोटल करेन्ट भयो। अब हामीले निकाल्नु पर्ने के छ त, 50 ओहमबाट कति करेन्ट के अरे कति पावर कन्ज्युम गरिरहेको छ 50 ओहम रेजिस्टेन्सले। सो यहाँ लेख्नु होला, फेरि हामीले अर्को पनि फर्मुला हामीलाई थाहा छ, तपाईहरुलाई थाहा छ, पावरको जम्मा तीनवटा फर्मुला हुन्छ हैन। के के हुन्छ, P Equal to, single फेजको मैले कुरा गर्दैछु, सिङ्गल फेजमा I square are हुन्छ, P equal to I square R। अर्को P equal to V square by R हुन्छ र अर्को P equal to VI हुन्छ। सो अहिले हामीलाई दिएको डाटा अनुसार कुन फर्मुला यसमा लागू हुन्छ? पावर निकाल्नको लागि यो माथिको फर्मुला लागू हुन्छ, किनभने हामीलाई करेन्ट निकालिसक्यो सर्किटको पुरा र रेसिस्टेन्स पनि निकालिसक्यो, टोटल रेसिस्टेन्स। सो यो दुईटा भ्यालु हामीलाई छ भने हामीले मजाले पावर निकाल्न सक्छौँ। सो यहाँबाट हामीले अब पावर निकाल्दाखेरि हामीले करेन्ट कति निकालेको छौँ? 3.70, 3.70 को स्क्वायर, होइन? यहाँ म तपाईँहरूलाई यसको फर्मुला पनि लेखिदिन्छु। I square are भयो। So I square R equal to कति भयो त? 3.70 करेन्टको भ्यालु राखे। अनि रेसिस्टेन्स हाम्रो कति दिएको छ? 62। यो 62 र टोटल रेजिस्टेन्स राख्ने होइन, हामीले के भनेको छ? 50 ओहमबाट कति पावर कन्ज्युम हुन्छ, 50 ओहमले कति गर्छ भन्दाखेरि त्यही भएर यसलाई हामीले 50 राख्ने, टोटल नराख्ने। टोटल राख्यो भने टोटल पावर यो आइहाल्छ। सो 50 ओहम अहिले हामीले मात्रै मागेको छ भने 50 यहाँ राख्ने र 50 राखेर हामीले क्यालकुलेसन गरौँ, यसको कति हुन्छ? 684.4 वाट। तपाईँहरूको कति आउँछ त्यो भन्नु होला। सो हाम्रो कति आयो त यसको पावर? यसले 50 ओहम रेसिस्टेन्सले कति पावर खायो भन्दाखेरि 684.4 वाट पावर यसले कन्ज्युम गर्यो। सो यो नै हाम्रो एन्सर भयो तपाईँहरूलाई। सो यति नम्बरिकल मैले पार्ट 7 मा कभर गरेँ। अरू नयाँ नम्बरिकलहरू आउँदै गर्छ र म तपाईँहरूलाई फर्दर यो पार्टहरूलाई कन्टिन्युस गर्दै जान्छु। तपाईँहरूले यो भिडियोमा राम्रोसँग यसलाई हेर्नुहोला। कुनै ठाउँमा समस्या भयो भने आफ्नो क्वेसन डिस्क्रिप्सनमा राख्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। Thank you for watching this lecture. Happy learning.